साथीहरू, यो घटना हो हिजो बेलुका करिब करिब 5 बजीतिरको। यतिखेर हरेक कुरियरहरू आफ्नो ड्युटी गरिरहेका हुन्छन्, साधारण भाषामा भन्यो भने डेलिभरी गरिरहेका हुन्छन्। यसै क्रममा हाम्रो एकजना साथीसँग चाहिँ हिजो सडनली माल्टाको सिजु भन्ने ठाउँमा चाहिँ स्क्याम हुन पुग्यो, फेक नोट स्क्याम हुन पुग्यो। हो साथीहरू, त्यसैले तपाईँले आजको यो भिडियोमा फेक नोट माल्टामा कसरी स्क्याम हुन्छ र इनकेस तपाईँसँग स्क्याम भइहाल्यो भने तपाईँले के गर्ने त, हो साथीहरू, यी र यस्तै सम्बन्धित टपिकहरू आजको यो भिडियोमा पाउनुहुन्छ। साथीहरू, अब हामी कुरा गरौँ माल्टामा फेक नोट स्क्याम के हो त। माल्टामा खास गरी डेलिभरी कुरियरहरूसँग र कुनै पनि क्याब ड्राइभरहरूसँग फेक नोट हुने स्क्याम के हो भने, तपाईँ साधारणतया डेलिभरी गर्ने क्रममा चाहिँ कस्टमरसँग चाहिँ तपाईँले क्यास कलेक्ट गर्नुपर्ने हुन्छ र क्यास कलेक्ट गर्दाखेरि तपाईँलाई फेक नोट दिएर तपाईँको खाना लगियो भने त्यो भयो तपाईँसँग स्क्याम। एक हिसाबले भन्यो भने तपाईँसँग फुड स्क्याम भयो, तपाईँले फुड दिनुभयो तर तपाईँसँग चाहिँ नक्कली नोट आयो। यसको स्क्याम हुने तरिका पनि दुई तरिका हुन्छ। एउटा भनेको प्रुफ कपी भनेर लेखिएको नक्कली नोटमा प्रपर देखिन्छ स्क्याम होइन, तपाईँको विशुद्ध तपाईँले चिन्न सक्नुहुन्छ। तर अर्को चाहिँ फेक नोट पनि नलिएको, प्रुफ कपी पनि नलिएको अवस्थामा चाहिँ तपाईँ झुक्किन सक्नुहुन्छ। त्यो अवस्थामा तपाईँले एकदम बच्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। साथीहरू, अब हामी कुरा गरौँ तपाईँसँग स्क्याम भइहाल्यो भने तपाईँले के गर्ने त। साथीहरू, सबभन्दा पहिला तपाईँले आफ्नो नजिकको साथीहरूसँग कन्ट्याक्ट गर्ने र हेल्पको लागि मद्दत माग्ने। अनि त्यस पछाडि तपाईँले जब तपाईँको साथी आउँछ त्यस पछाडि तपाईँ आफैले पुलिस स्टेसनमा गएर बकाइदा नजिकको पुलिस स्टेसनमा गएर रिपोर्ट लेख्ने र रिपोर्ट पश्चात पुलिसले एकदम तुरुन्तै एक्सन लिन्छ। माल्टामा चाहिँ, नेपालमा पनि लिएको अवस्था त छ, तर नेपालमा पनि विभिन्न कम्पनीहरू छ जस्तै पठाओ, फुडपान्डु, यिनीहरूसँग स्क्याम हुनसक्छ। साथीहरू, त्यसैले त्यो बचेर राख्नुपर्छ र इनकेस भइहाल्यो भने तपाईँ सबभन्दा पहिला आफ्नो साथीसँग हेल्प माग्ने र त्यस पछाडि पुलिस स्टेसनमा गएर रिपोर्ट लेख्ने। त्यस पछाडि पुलिस एक्सनमा आउँछ, तपाईँले खासै त्यस्तो डराउनु पर्ने हुँदैन होइन। त्यसैले तपाईँको यो दुईवटा केस चाहिँ गरिहाल्नु पऱ्यो। साथीहरू, अब तपाईँलाई देखाउँछौँ हिजो अब पुलिस केस पश्चात चाहिँ के भयो भन्ने कुरा अबको रिपोर्टमा।
दर्शकवृन्द, यतिखेर हामी माल्टा अवस्थित सिजुईकै पुलिस स्टेसनमा छौँ र यतिखेर हामीसँग हाम्रो कुरियरको फेक नोटबाट स्क्याम हुन पुगे पछाडि हामीले पुलिसको रिपोर्ट गऱ्यौँ र उहाँबाट एकदम पोजिटिभ रिजल्ट पनि आयो। र त्यस पश्चात हाम्रो यहाँ साथी हुनुहुन्छ सञ्जय दाई, उहाँले 50 युरो फेक पर्नुभएको थियो नोट, जुन चाहिँ अहिले हामीले बकाइदा पुलिस रिपोर्ट पछाडि फिर्ता लिएर आएका छौँ भन्दा केही फरक पर्दैन, होइन त सञ्जय दाई?
पुलिसले साह्रै हेल्प गर्यो, अन्त एकदमै रियल टाइममा उसले सबै कुरो गरेर हामीलाई फेरि 50को ओरिजिनल करेन्सी हामीलाई दिलायो क्या। धेरै thank
र एउटा कुरो के हो भने तपाईँहरू जति पनि कुरियर साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले इनकेस देख्नुभयो भने सबभन्दा पहिला ग्रुपमा मेसेज गर्नुहोस् र त्यस पछाडि सपोर्टको लागि डेफिनेटली कुरियरहरू आउँछन्। र तपाईँले दोस्रो भनेको हिम्मत नहारिकन पुलिस स्टेसनमा गएर आफ्नो रिपोर्ट मजाले बकाइदा आफ्नो गुनासो सुनायो भने डेफिनेटली माल्टाको पुलिसले सुन्छ र सपोर्टिभ पनि छन्, त्यसमा केही डाउट छैन। पुलिस यहाँको सिजिबीको पुलिस अथवा माल्टाको पुलिस तपाईँलाई कस्तो लाग्छ?
सबै राम्रो छ, सबै आफ्नो आफ्नो ठाउँमा राम्रो छ, तर यो सिजिबी पुलिस स्टेसन चाहिँ एकदमै रियल टाइममा एकदमै उसले एक्सन लियो, तुरन्त क्विक एक्सन विदिन 1 आवरमा उसले सबै कुरो गरेर यो रिजल्ट छ 50 युरो मैले पाएँ, उसको ड्याडीले दियो कस्टमरको होइन। अन्त बिग thank you हाम्रो ग्रुपलाई, हाम्रो वर्ल्डको दाजु नेपाली ग्रुपलाई, सबैजना आउनुभयो, स्पेसली सन्तोष दा एकदमै टाइममा आउनुभयो, अनि सबै दिपेश भाइ अग्रम सबैजनालाई धेरै धेरै धन्यवाद। अब साथीहरू, अब यो हामी चाहिँ यो वर्ल्डको ग्रुपमा अब कतिजनाले सोध्छ होला नेगेटिभ थिङ्किङ लिन्छ, तर होइन, सपोर्ट खोज्ने बेलामा सपोर्ट पाइन्छ, यो आज प्रुफ छ है। ल।
दर्शक यतिखेर फेरि हामीसँग हाम्रै ओल्ड वर्ल्डको टिमका लागि लिड गर्ने दिपेश थापा पनि हुनुहुन्छ, उहाँ एकदम सपोर्टिभ, खासमा टिमलाई लिड गरिरहेको साथी हो।
यस्तो हो साथीहरू, अब हाम्रो कुरियरको काम भनेको चाहिँ स्पेसली नाइट टाइममा चाहिँ हामीले अलिकति रिस्क बढी हुन्छ होइन। सो साथीहरू प्लिज म तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्छु भने प्लिज एटलिस्ट एउटा क्यामेरा तपाईँहरू सबैजना किन्नुहोस् होइन। 200-300 युरोको त्यो चाहिँ सेल आफ्नो सेफ्टीको लागि इन्भेस्ट हो होइन। तपाईँहरू नाइटमा काम गर्नुहुन्छ, हेर्नु अब क्यामेराले एउटा ज्यानको सुरक्षा नगरे पनि तपाईँहरूको चाहिँ यस्तो हुनेबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम प्रपर तरिकाले बचाउँछ, किनकि क्यामेरा छ भन्ने बित्तिकै होइन म्याक्सिमम् यो चाहिँ हुनबाट रोकिन्छ होइन, हुँदैन होइन, र प्रुफ पनि हुन्छ। सो साथीहरू प्लिज आफूहरू चाहिँ एकदम बचेर काम गर्नु होइन, र प्लिज सेफ्टीको लागि क्यामेरा चाहिँ अनिवार्य प्लिज लिनु होला है, यही भन्न चाहन्छु।
ल साथीहरू, सबै थोकबाट सबै तपाईँले बुझ्नुभयो, तपाईँहरू सेफ्टीको लागि एउटा क्यामेरा चाहिन्छ, प्लस र नडराइकन हुती नहारिकन कुनै पनि हिसाबले नजिकको पुलिस स्टेसनमा गएर रिपोर्ट गर्न चाहिँ अनिवार्य हुन्छ र गर्नु पनि पर्छ। That's all.
साथीहरू, तपाईँले देख्नु नै भयो कि माल्टामा चाहिँ खासमा फुड स्क्याम भए पछाडि कसरी पुलिस रिपोर्ट गरे पछाडि पुलिसको एकदमै छिटो छरितो एक्सनले गर्दाखेरि पैसा रिफन्डेड सक्सेसफुल्ली भएको छ, जसको कारण चाहिँ स्क्यामबाट बचिएको छ। हो साथीहरू, तपाईँले अब इनकेस तपाईँलाई यस्तै भइहाल्यो भने सबभन्दा पहिला तपाईँ रिपोर्ट गराएर एकदम आफ्नो रिफन्डेड, मतलब तपाईँ स्क्याम हुनबाट बच्नुहोस् र रिफन्डेड पाउनुहोस्। साथीहरू, यो केसमा चाहिँ तपाईँहरू एकदमै आफ्नो निडर भएर होइन, नडराएर र तपाईँले अलिकति हिम्मत देखाउनु भयो भने मजाको तपाईँको रिफन्डेड हुन्छ स्क्याम भयो भने। साथीहरू, र साथीहरू, तपाईँहरू आफ्नो पर्सनल सेक्युरिटीको लागि पनि राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो एउटा गोप्रो हेलमेटमा लाएर चाहिँ काम गर्दा राति काम गर्ने साथीहरूलाई एकदमै हेल्प गर्छ, किनभने दिउँसो भएर यो केस अलिकति सल्टाउन धेरै सजिलो भयो र तर राति भएको भए यही केस गाह्रो हुन सक्थ्यो।
हो साथीहरू, त्यसैले तपाईँ आफ्नो क्यामेरा सुरक्षाको हिसाबले राख्नुहोस् रादर देन कि कन्टेन्टको हिसाबले। अब कन्टेन्ट पनि तपाईँ बनाउनुहुन्छ भने अलग कुरा हो, तर तपाईँले सुरक्षाको हिसाबले राख्दा केही फरक पर्दैन। साथीहरू, आजको यो भिडियोबाट यति नै। आज तपाईँहरूले स्क्यामबाट कसरी बच्न सक्नुहुन्छ भन्ने जानकारी पाउनुभयो। भिडियो कस्तो लाग्दैछ, don't forget to subscribe and press the like, video मन पऱ्यो भने। साथीहरू, आज तर्फबाट यति नै। Thank you.